रास्वपाले क्युआरबाट हस्ताक्षर संकलन गरेर नाटक मञ्चन गरे हो कि वास्तवमा भन्ने हो भने, किनभनेदेखि त्यो हस्ताक्षर संकलन गरेर रवि लामिछाने बाहिर निस्किने हो त होइन नि। रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्ने हो भने त रवि लामिछाने निर्दोष साबित हुनु पर्यो। हुन त यो एउटा राजनीतिक प्रतिशोधका आधारमा गरियो भन्ने कुरा छ। यो कतिको सत्यता हो कतिको होइन भन्ने कुरा त अब धेर थोरै पढे लेखेका र राजनीतिक मूल्याङ्कन गर्न सक्ने व्यक्तिहरूले त्यो गरी पनि सक्नु भएको छ। विशेष गरी त एमाले र काङ्ग्रेसका जति पनि नेता कार्यकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ रवि लामिछाने दोषी नै भन्नुहुन्छ र नेकपा माओवादीका केही नेताहरू र रास्वपा आफैले त राजनीतिक प्रतिशोध नै हो भनेर भनिरहेको छ। मैले भन्न चाहिँ के खोजेको भनेपछि अहिले जुन यो रास्वपाले क्युआरबाट हस्ताक्षर संकलन गरेर रवि लामिछानेलाई छुटाउने भन्ने जुन कुरा छ, यो कुरामा चाहिँ म के भन्छु भनेपछि यो हस्ताक्षर सङ्कलनले चाहिँ रवि लामिछाने छुट्ने भन्ने कुरा चाहिँ 0% नै हो। तर रास्वपालाई के चाहिँ कुरामा सपोर्ट गर्छ भनेदेखि रास्वपाप्रति जनताको कतिको विश्वास छ, रास्वपाप्रति चाहिँ जनताले कतिको चाहिँ विश्वास गर्छन्, रास्वपाको जनताहरू कति छन् भन्ने कुरा त्यो चाहिँ देखाउँछ। कहिलेकाहीँ रास्वपालाई स्टन्ट बाजी भनेर एउटा ट्याग लाग्छ कि त्यो ट्याग चाहिँ रास्वपाले प्राय अलिकति बढी नै गरिरहेको हो कि जस्तो मलाई फिल हुन्छ। कहिले के स्टन्ट गरेको कहिले के स्टन्ट गरेको भनेर रास्वपालाई प्रायः जसो आरोप लाग्ने गर्छ। यो कुरामा पनि रास्वपाले स्टन्ट नै गरे हो कि भनेर कतिपय व्यक्तिहरूले भनी पनि राख्नु भएको छ होइन। कुनै पनि कुराहरू एकदम सोसलाइज गर्दाखेरि पनि त्यसले नराम्रो इम्प्याक्ट पार्न सक्छ अथवा नराम्रो कुराहरू पनि ल्याउन सक्छ भन्ने कुरा हो। रास्वपाले सोसल मिडिया मार्फत यो कामहरू गरिराख्दाखेरि सोसल मिडियाबाटै व्यक्तिहरूलाई अलिकति अवेरनेस बनाउँदाखेरि रियालिटी त्यो नहुन सक्छ क्या। सोसल मिडियामा देखिने, सोसल मिडियाका लागि चाहिँ सोसल मिडियामा चाहिँ टन्न लाइक भ्युजहरू आउने, सोसल मिडियामा राम्रो धारणाहरू, रास्वपाप्रति जनता पोजिटिभ नै छन् है, सबैजना पोजिटिभ नै छन् भन्ने, तर रियालिटीमा त्यो नहुँदाखेरि रास्वपालाई आउने भावी दिनहरूमा अलिकति नराम्रो इम्प्याक्ट पर्न सक्छ। हामीले सोसल मिडिया मार्फत रास्वपाको ठुलो क्रेज देख्छौँ, तर त्यो रियालिटीमा नहुँदाखेरि रास्वपालाई त्यसरी घाटा पनि लाग्न सक्छ अथवा रास्वपाको नराम्रो इमेज पनि आउन सक्छ। रियालिटी त्यो छैन। र यो क्युआरको विषयमा चाहिँ क्युआरले रवि लामिछाने अथवा रास्वपाप्रति जस मान्छेहरू पोजिटिभ छन्, मान्छेहरू रास्वपाप्रति अब आइसकेका छन्, अरूप्रति धेरै वितृष्णा छ र अरू पार्टीप्रति एकदम नेगेटिभ छ, रास्वपाप्रति चाहिँ व्यक्तिहरू पोजिटिभ छन् भनेर त्यो कुराहरू यो हस्ताक्षर सङ्कलनले देखाउन सक्छ यो सिम्बोलिकमा, तर रियालिटीमा त्यो नहुन सक्छ है त। यो कुरा पनि हो। अनि अर्को कुरा जुन रवि लामिछानेको कुरा छ, रवि लामिछाने अहिले भैरहवा कारागारमा थुनामा छन् र उनको लागि जस रास्वपाले संसद नै अवरोध गरिराखेको छ, नारा लगाइराखेको छ, भिजिट भिसा प्रकरणका बारेमा पनि गृहमन्त्रीको राजीनामा दिनुपर्छ, गृहमन्त्रीले छोड्नुपर्छ भन्ने कुरा छ। त्यसमा पनि रास्वपाले जस आवाज उठाइराखेको छ। यो कुराहरू केही हदसम्म राम्रो होलान् अथवा आफ्नो ठाउँमा यो कुराहरू होलान्, त्यो कतिको सत्य तथ्य हो भन्ने कुरा एउटा अख्तियारले छानबिन पनि गरिरहेछ, त्यसले बाहिर ल्याउला। तर अर्को कुरा जुन रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा गरियो भन्ने कुरा छ, यो कुरा हावा नचलिकन पात हल्लिँदैन भने जस्तो रवि लामिछानेले कुनै न कुनै माध्यमबाट त्यहाँ रवि लामिछानेको माध्यमबाट त्यो पैसाहरू अपचलन केही न केही भएको पनि हुनसक्छ, यो तथ्य प्रमाणले देखाउने कुरा हो। तर संसदीय छानबिन समितिले त रवि लामिछाने कुनै पनि हालतमा सहकारी बचत हिनामिना गर्नेमा पर्दैनन् भनेर ल्याएको पनि थियो, त्यो प्रतिवेदनले ल्याएको पनि थियो। तर त्यो पछि राजनीतिक प्रतिशोधकै आधारमा भयो कि के भयो खै, रवि लामिछाने चाहिँ अब दोषी करार भयो, अहिले थुनामा छन्। केही हदसम्म बुझ्दाखेरि यो राजनीतिक प्रतिशोध नै हो भनेर पनि भन्न सक्ने अवस्था छ भने कुनै कुनै अवस्थामा हावा नचली पात हल्लिँदैन भने जस्तो रवि लामिछानेले अलिकति पनि पैसा अपचलन नगरे भए त जिरो प्रमाणको आधारमा यसरी थुनामै राख्नुपर्ने अवस्था त आउँथेन कि भन्ने पनि हो। सो तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।